अहिले फेरि कता जाँदैछु भन्दाखेरि चाहिँ अब मन्जिता र नानी आउँदैछ र तल। अहिले चाहिँ रिम्चिङ आइपुग्यो भन्दैछ, अनि ल्याउनु जाँदै गरेको तर उहाँलाई रात पर्छ ल्याउनु भनेर घर पुऱ्याइदिउँ भनेर। यो चाहिँ भात पकाउनु हुन्छ, खाना पकाउनु, तरकारी पकाउनु। कोइला यसको चाहिँ चुल्हा बनाउँछ फाल्टै चुल्हा। यसको चाहिँ कसरी यसले चाहिँ पाक्छ भने यसको रापले यो चाहिँ खरानी हुन्छ कि डढिदिएर। अनि यसले यसको चुल्हा बनाउँदा चाहिँ मुनि धुलो झर्ने, आधा बिचमा आधा रड हालेर त्यसलाई, अनि आधा माथिको चाहिँ कोइला त्यहाँ बस्ने ठाउँ बनाउँछ। रड यस्तो बाकुलो हाल्नुपर्छ, माटोको बनाउनु हुन्छ, टिनको बनाउनु हुन्छ। अझै लाग्यो भाइ मान्छे अब ल्याउनु मान्छे कति आइपुग्छ, रात पर्दै गर्दा कोइला बोकेर लागियो। अहिले भाउजू 4 बज्यो। हजुर ठ्याक्कै 4 बजेछ यहाँ चाहिँ, ठ्याक्कै 4 बजी रहेछ। यहाँ गाईहरू चाहिँ चढ्दैछ, गाई छ, गाई
घाँस काटिदिइराख्यो होला अब घाँस लगाउनु जायो।
ठला हुनुपर्छ भाउजू,
गोरुले
पछाउँदैन होला।
लु लैजा।
यता गयो रोड बाटो, उता गयो रोड, 10 चोटि त्यही रोडको मात्रै। कोइला कोइला आइसक्यो। रिम्चिङ भन्थ्यो त, आइसक्नु आँट्ने भन्थ्यो त, के छिटो। कोइलाहरू लैजाउँला। कतै राम्रो राम्रो खनेको घाँस काट्नु।
अबिसने चाहिँ घर आइपुगेँ। कोही छैन घरमा चाहिँ। अबिसने चाहिँ कता? कहाँ? त्यहाँ आइसकेपछि मन्दिर चाहिँ। अँ
अनि यो नुन घरमा छोड्ने कि?
घरमा त छोरा
लाने होला नि घर, भेडालाई खुवाउने होला।
हिजो अस्ति नै खुवाएको गएको, अरूले पछि लानु होला पो। सर बुलेर को को आएको
डोका ल्याउनु होइन, अनि चाहिँ कसरी ल्याउनु? 25-35 रुपियाँ पोका। अब हेर न, दाजुलाई दिँदैछ उसले, फेरि उसले खाँदैछ।
हिँड्नु न।
ए यहाँ बोक्नु न लु जाउँ।
अफिस भनेको जस्तो अस्ति जस्तो 3 दिन छैन।
फुटाएर पछारेर पछारेर चर्काइ त सकेको छ त पनि।
केटा लु बोक त यहाँ ल्याएर उचाल यहाँ उचाल न।
घरतिर जाँदैछौँ अब। आइपुग्यो भोजपुरदेखि। यहाँ चाहिँ औषधिहरू लिएर आएको। भोजपुरमा बस्न हानेको रुइएर रुइएर जिस्काइदिएको थिएँ। फुपू कतिदेखि फर्किनु भएको? भोजपुर गएर आएको फुपू, हिजो गएको। हजुर एउटा हिँड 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 हिँड, तेरो ड्रेस फेर्नुपर्छ कि अभिसनको? त्यतिकै कुद्नुपर्छ।
अभियानको चेन भाँचिएको।
ए टोपी मजाले ला है, चिसो लाग्दैछ तँलाई चाहिँ झन्। तेरिका हो। राजाङ भाइहरू आइसक्यो कि के हो? ए के छिटो हामीले भोजपुरमा छोड निस्किहाल्ने होला होइन अब?
निस्किँदै माथि कुकुर छ काका, चल्ला नि केले लगेछ।
कहिले कतिवटा
एउटा कराएन पनि खै केले टिपी खायो।
के गर्दै थियो त नि?
त्यहीँ थिएन भने म दिनभरि गोठमा
अनि के गरेर चाहिँ खायो?
के गरेर खायो खायो, काका कुकु पनि गरेन।
कसरी चाहिँ कराएन?
के दिने फेरि? आलु लिएर आएको, आलु
कहाँदेखि?
दामसिङदेखि
यो मम्मीलाई राखिदियो ल, बेमाले ल्याइदिएको केही त ल्याएन।
खैले एउटा चाख्ने।
बोक्न अब कसरी?
बोक्नु।
घन्टी पुऱ्याइदिने भनेको होइन
कस्तो घन्टी?
के?
बस ल अभिसन। यो बोक्ने होला तपाईँले।
बाजे होला नि, बाजे छैन त्यहाँ? बाजे छ त, छ नि कोठामा। हेर न बाजे कोठा। माइली आएछ त
अनि अर्को चाहिँ के? ओइ आइज त हाम्रो कति बेला आइपुग्नु भाइहरू?
बाई गर्दैन त अनि देमालाई। बाई।
आइज न।
सातै नै।
साप्दैन।
अस्ति त पछ्याएर आमामाले त
कम्ती रुएन। के भएको अरे?
त्यही चिसो लागेको नि, ज्वरो हल्का त्यसैले दिएको। बस है सत्यन, बस है ल भाइ, बस्नु है। हातमा के लगाएको छ?
साग त सब बडाङ बुडुङ बाह्र भत्काएर पसेर खाएको रहेछ नि त।
थेकला
गुज्जा छ नि मेरो, गुज्जा गुज्जा गुज्जादेखि
कहाँदेखि लियो?
सुत्न मात्रै
कहाँदेखि ल्याउनु भएको
को
खोकेर खोकेर बोकी माग्नुलाई कम त ठोस्किन्छ बाउ देख्यो भने।
बोक्नु बोक्नु बोक्नु।
ओह
घाँस यहाँ छ त कुहिना।
बाटो पनि
बाटो
कहाँ पुऱ्याएर रोड खन्दै?
डरेली
त्यहीँ भर्खर, त्यहीँ भर्खर।
यसो बनाएको छ बाटो। यस्तो छ कि
हिँड हौ नानी, त हिँड।
त्यो स्कुटी त्यो के
.
पुगेको बाबा, कसले आगो पुगेको पुरा बाबा पुरा कसले?
बत्ती बाल्नुपर्छ, अँध्यारो भयो त। चल्ला सेतो लगेछ।
मैं तेरो दोजा पैसा
अर्को चाहिँ
के
अर्को
खाँदैन होला त्यति बेला।
मेरो गाडी।
के चल्ला चाहिँ त्यत्तिकै त्यत्तिकै हराएर सक्दैन।
के छ क्या झोलामा चाहिँ
औषधिहरू छ हौ यसको, केही छैन।
के औषधि त्यो चाहिँ औषधि हो यस्तोहरू चाहिँ
बिस्तारै
यस्तो चाहिँ औषधि हो। त्यो मासु त्यो झोलामा
कराईभरि लागेछ मासु,
त्यो चाहिँ कराई
ठिक्क हुन्छ। सानो किसान
यो के हो? यो कस्तो?
खोकीको ज्वरोको रात परिहाल्यो।
छोड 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 उता यहाँ लाएर
सामानहरू नुनहरू चाहिँ तल छोडिराखेको, साबुनहरू चाहिँ गरम हुन्छ।
खुन लगाएको छोड त।